nepalnews.com. News from Nepal as it happens.
चितवनको भरतपुर स्थित जिल्ला कारागारमा कैदीबीच मंगलबार बिहान झडप भएको छ। प्रहरीका अनुसार कैदीहरूबीच आपसी विवादमा भएको झडपका क्रममा 4 जना घाइते भएका छन्। घाइते हुनेमा शिव पौडेल, प्रदीप भट्ट, प्रदीप ढुङ्गाना र मदन परियार रहेका छन्। टाउकोमा गम्भीर चोट लागेका पौडेल र परियारको अवस्था गम्भीर रहेको उपचार भइरहेको भरतपुर मेडिकल कलेजले जनाएको छ। कैदीबीच भएको भनाभनमा कारागारभित्र रहेको खानेपानी धाराको ह्यान्डल, डाडु, पुन्यु, भाँडा लगायतका सामानहरूले आनाहान गरेका थिए। काङ्ग्रेस निकट तरुण दलका अध्यक्ष पौडेल एमाले निकट युवा संघका कार्यकर्ता सञ्जय लामाको हत्या आरोपमा पक्राउ परी थुनामा रहेका थिए। यसैबीच पौडेलमाथि कारागारमा भएको आक्रमणको विरोधमा काङ्ग्रेसले आजको संसद बैठक अवरुद्ध गराएको छ। पार्टीका सभासदहरूले उक्त घटनाबारे गृहमन्त्रीले सदनमा यथार्थ जवाब दिनुपर्ने माग गर्दै बैठक अवरुद्ध गराएका हुन्। चितवनमा कैदीबीच झडप भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.